यस्तो खबर सुनाउँदा मेरो टाउको नै टिनिन्न हुन्छ भने 12 वर्ष अगाडि नै काठमाडौँको नागार्जुनमा वास्तविक सुकुम्बासीहरूलाई राख्नका लागि 12 करोड रुपियाँभन्दा बढी खर्च गरेर आलिसानको गगनचुम्बी अपार्टमेन्टहरू बनेको रहेछ। 233 भन्दा बढी परिवार बस्न मिल्ने छुट्टा छुट्टै अपार्टमेन्ट रहेछ यो ब्लकमा। तर 12 वर्षसम्म त्यहाँ वास्तविक सुकुम्बासीहरूलाई लगेर राख्न सकिएन, उनीहरू खोला कब्जा गरेर बसिरहे। तर अहिले यो भवनको अवस्था यति जीर्ण छ कि जताततै लेउ लागेको छ, सिसाहरू फुटेको छ, ढुसी लागेको छ र यो भवन चाहिँ एउटा भूत बङ्गला जस्तो भएर बसिरहेको रहेछ। यो बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा चाहिँ सुकुम्बासीहरूलाई यहाँ राख्नुपर्छ भनेर चाहिँ यो भवन निर्माण गरिएको थियो। 2071 सालमा यसको निर्माण सकिएको रहेछ। तर यो 12 वर्षमा सुकुम्बासीहरू पहिचानै गर्न सकिएन, उनीहरूलाई खोलाबाट हटाउनै सकिएन। सुकुम्बासीहरूमाथि त राजनीति भयो, भोटको खेल भयो, अनि उनीहरू खोलामै बसेको बसै गरे अनि सरकारी कोषबाट बनेको भवन ढुसी परेको परै भयो, लेउ लागेको लागे भयो। यस्तो रहेछ नेपालको अवस्था। अहिले बालेनको सरकार बनिसकेपछि सुकुम्बासीहरूलाई नदी किनारबाट हटाउन सुरु गरिएको छ। थापाथली मनोहरा क्षेत्रबाट चाहिँ हटिसकेको छ। उनीहरूलाई कहाँ राख्ने भनेर चाहिँ अहिले चर्चा सुरु भएको छ। अहिले तत्कालका लागि दशरथ रङ्गशालामा लाने, त्यहाँबाट चाहिँ स्क्रिनिङ गरेर उनीहरूलाई 5वटा विभिन्न सेल्टरहरूमा राखिने भनिएको छ।